नमस्कार, म बालकृष्ण शर्मा कोरिसुमा तपाईलाई स्वागत छ। सरकारको नेतृत्व गरेको नेकपा एमाले सडकमा युथ सेलिब्रेसन भन्दै शक्ति प्रदर्शन गर्यो। वैशाख 11 गते लोकतन्त्र दिवस जनताले जितेको दिन भन्दै काठमाडौँमा देशभरबाट युवा जम्मा गरेर शक्ति देखाएको। देशको बागडोर सम्हालेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। सरकारको नेतृत्व गरेका ओलीले नेपाली कंग्रेसको साथ पाइरहेका छन्। 2/3 नजिकको सरकार छ, तर सरकार बनेको 10 महिना पुग्दा कंग्रेस महामन्त्री गगन थापाकै भाषामा ट्र्याक्टरको गतिमा हिँडिरहेको छ। सरकार सञ्चालनको संयन्त्रको सदस्य समेत रहेका महामन्त्री थापा ओलीको आलोचना गरेपछि बालुवाटार छिरेका छैनन्। सरकारको काम देखेर असन्तुष्ट जमात दैनिक बढ्दैछ, तर सरकारको नेतृत्व गरेको दल एमाले शक्ति प्रदर्शन गर्न सडकमै पुग्यो। व्यवस्था विरुद्ध नै राजावादीले सडक आन्दोलन चर्काएपछि गणतन्त्र र लोकतन्त्रको रक्षा गर्ने भन्दै कहिले मोटरसाइकल र्याली त कहिले देशका विभिन्न स्थानमा सभा गरेको एमाले बिहिबार काठमाडौँको भिरकुटी मण्डपमा युथ सेलिब्रेसन गर्यो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्बोधन गरे। प्रधानमन्त्री ओलीले सरकारको बचाउदेखि प्रतिपक्ष दल र राजावादीमाथि आक्रोश पोखे।
यो उत्सवको रूपमा, विजय उत्सवको रूपमा, युवाहरूको एउटा चाडको रूपमा कन्सर्ट सहित मनाउने आयोजना भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु यस अवसरमा यो खुसी सबैसँग, यो सम्पूर्ण नेपालीको खुसी सबैसँग सेयर गर्न चाहन्छु। हामीले सदियौँ होइन हजारौँ वर्षसम्म अधिकारविहीन भएर रहनु पर्यो। 240 वर्ष पछिल्लो समयमा पनि राजशाहीको दमन चक्रमा सहेर बस्नु पर्यो। 104 वर्ष त्यसभित्र फेरि राणा शासन घुसेर दोहोरो चेपाइमा, दोहोरो थिचाइमा नेपाली जनताले पर्न पर्यो, भोग्न पर्यो। अधिकारविहीन भएर पढ्न लेख्न नपाइने, बोल्न नपाइने, दुनियाँ कहाँ पुगिसक्यो विकासको बाटोमा, हामी जहाँको तहीँ रहनुपर्ने, हामी भोक भोकै पर्नुपर्ने, विकासका सम्भावना सबैमा ढोका लाग्ने, विकास खालि उनीहरूको हुने, जनताको नहुने, त्यस स्थितिबाट हामीले लामो समय गुज्रिनु पर्यो। नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्।
कार्यक्रममा महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित तुल्याएको बताएका थिए। उनले युवाहरूले विचारलाई एकीकृत गरेर आगामी निर्वाचनमा एमालेलाई बहुमत दिलाए मात्रै नेपालको राजनीतिक अस्थिरता हट्ने, मुलुकको विकास हुने दावी गरे।
कार्यक्रमका रूपमा हामीले देशलाई व्यवस्थित गर्ने काम गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, जति बेला एमाले सरकार आउने गरेका छ, अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीको तलबप्रति, सुविधाप्रति कति पटक भयो भनेर तपाईँले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधा वृद्धि भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीका बिचमा सहमति गरिकन प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले 6-6वटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्याहरूलाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बिचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन। स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपाली युवा सकारात्मक ऊर्जा र राष्ट्रिय भावनाले ओतप्रोत रहेको बताइन्। उनले मेयर बालेन शाहलाई लक्षित गर्दै सामाजिक सञ्जालमा भाँड भैलो मचाउन नसकिने गरी उनले बालेनलाई आग्रह गरिन्।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ र म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्र्याटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही।
Rewrite the history. And it's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभार आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend. हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ।
राजावादी राप्रपा दुर्गा प्रसाई समाजवादी मोर्चाले लाखौं मानिस सडकमा उतार्ने दाबी गरे जस्तै एमाले पनि सोही दाबी गरेको थियो। तर केही हजार जम्मा गरेर शक्ति प्रदर्शनको नाममा जनतालाई दुःख दिने काम सबैले गर्दै आएका छन्। अझ सत्ताको नेतृत्व गरेको एमाले जनतालाई काम गरेर देखाउनु पर्नेमा अन्य दल जस्तै समूह जस्तै सडकमै प्रदर्शन गरेर शक्ति देखाउने प्रतिस्पर्धा गरिरहेको छ। सरकारको नेतृत्व गरेका ओलीलाई साथ दिएका कङ्ग्रेस नेताहरू नै सन्तुष्ट छैनन्। अझ ओलीले भृकुटी मण्डपमा सरकार केही हुँदैन भन्दै गर्दा उता कङ्ग्रेस महामन्त्री गगन थापा भने आधारभूत कुरा पुरा नगरे सरकारबाट बाहिरिने चेतावनी नै दिएका छन्।
इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्मका यी सबै कुराहरू हुन्। यो विषयका सन्दर्भमा हेऱ्यो भने एउटा सानो उदाहरण हामीले हेरे पुग्छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पक्ला शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलानु फलानु व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चुहाउँछ, त्यसपछि उसले तँलाई कारवाही गर्यो कि नगरौँ? अनुसन्धान टुङ्गाएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्थाहरू मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। यो अर्को हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। तेस्रो कुरा भनेको अधिकार, जुन अधिकार नागरिकसँगको अधिकारको जुन हाम्रो कन्स्टिट्युसनभित्र हामीले हाम्रा कमिटमेन्टहरू हुन्, डेमोक्रेसीको यो स्वाभाविक कुराहरू पनि हुन्। यी कुराहरूका सन्दर्भमा चाहिँ हामीहरूले जुन प्रमिसेसहरू गरेका छौँ, बाचाहरू छ हाम्रो, ती बाचाहरूका सन्दर्भमा जुन गतिका साथमा ती बाचाहरू पुरा गर्दै हामी जानुपर्ने हो, त्यो गतिमा पनि प्रश्न छ। र अर्को मैले जहिले पनि गति र अर्को चाहिँ इन्टेन्टमा पनि, मतीमा पनि किन छ भने गर्न खोजिरहेको तर गर्न खोजे पनि उसले सकिरहेको छैन भन्ने भयो भने चित्त बुझाउँछ, तर गर्न खोजेकै देखेन भने के हुन्छ, त्यहाँभित्र समस्याहरू हुन्छ। मैले थुप्रै समस्याहरू देखाएँ, मैले अदालत भने, अख्तियार भने, यसको अझ लामो छलफल गर्न सकिन्छ, सबै कुरा त्यस कारणले बदल्न सकिन्छ भन्ने होइन। तर अघि भनेको जस्तै यो फेरि के हो भने हाम्रा सन्दर्भमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको जस्तै हाम्रो वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो, सफिसियन्ट होइन, नेसेसरी चाहिँ हो। यो नबदलिकन अरू बाँकी रहेको कुरा बदल्न सकिन्न। यसलाई बदल्ने आफ्नो विधिहरू छन्, त्यो हामी त्यसमा आफ्नो ढङ्गले काम गरिरहेका छौँ। एउटा पाटो यो हो। तर आज हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू जम्मा भएका छौँ। दाइले सदस्यता नलिए पनि दाइ काङ्ग्रेसै हो, हामी सबै काङ्ग्रेस परिवारका मानिसहरू छौँ। अब हामीले अलिकति चिन्तन गरेँ, थोरै त्यति गरेर म टुङ्ग्याउँछु कि हामीले नेपाली कङ्ग्रेसको रूपमा चाहिँ एउटा मैले ओभरअल नेपालको नेतृत्वको बारेमा कुराकानी गरेँ, के गर्ने होला भन्ने कुराहरूको सन्दर्भमा हामी राष्ट्रिय पार्टी हो। हेर्नुहोस्, म सबै देशभरि गएर साथीहरूलाई अहिले यो कुरा बताउने कोसिस गरिरहेको छु। राष्ट्रिय पार्टी भनेको बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा त्यो बेलामा चुनावै भएको थिएन। राष्ट्रिय पार्टीको परिभाषा चुनावमा कति प्रतिशत मत ल्यायो भने त्यो पार्टी भने त्यो राष्ट्रिय पार्टी भने आएन। मैले नेपाली कङ्ग्रेस चुनावमा चाहिँ राष्ट्रिय पार्टी हुने मत प्राप्त नगरेको अवस्थामा पनि राष्ट्रिय पार्टी हो, चुनावमा भाग लिन नपाएको बेला पनि राष्ट्रिय पार्टी हो, चुनावमा लार्जेस्ट पार्टी भयो वा चुनावमा सानो पार्टी भएर होइन। हाम्रो जिम्मेवारीको कुरा गरेको, हाम्रो भूमिकाको कुरा गरेको, हामी यो सोसाइटीको को हो भन्ने कुरा गरेको, हाम्रो काम के हो भन्ने कुरा गरेको। यो बेलामा यो असन्तुष्ट र बेचैन भएको नेपाली समाजलाई आश्वस्त पार्ने यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। हामीले सम्हाल्नुपर्छ। हामी उत्तेजनामा आएर पनि हुँदैन, हामीले भड्काउवादी कुरा गरेर पनि हुँदैन, हामीले एकदम यो नैराश्यताको कथा भनेर पनि हुँदैन, हामी भागेर पनि हुँदैन। हामी डट्नुपर्छ, हामीले सामना गर्नुपर्छ, हामीले संवाद गर्नुपर्छ, हामीले आश्वस्त गर्नुपर्छ, हामीले भरोसा दिलाउनुपर्छ। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रा पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ।
वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र आएको 19 वर्ष पुरा भएको छ। 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाउँदा विडम्बना, उदार लोकतन्त्र र जवाबदेही शासनको प्रणाली स्थापना भए पनि त्यसको नेतृत्वमा रहेका व्यक्तिहरूको प्रवृत्तिमा भने कुनै सुधार आएको छैन।
वैशाख 11 अर्थात् लोकतन्त्र दिवस लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र आएको 19 वर्ष पूरा भएको छ। विक्रमसम्म 2059 असोजमा संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। ज्येष्ठ 8मा विघटन भएको संसद आन्दोलन र दलको मार्गचित्र बमोजिम विक्रमसम्म 2063 वैशाख 11 गते पुनर्स्थापना भएपछि विक्रमसम्म 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। निर्वाचन नभएपछि राजा ज्ञानेन्द्र शाहले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द्र, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। 19 दिने जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा बिहिबार 19औं लोकतन्त्र दिवस मनाइयो। 2063 सालमा वैशाख 11 गते संसद पुनर्स्थापना सहित जनताले अधिकार प्राप्त गरेका थिए। लोकतन्त्र स्थापना भएपछि त्यसै वर्ष ज्येष्ठ 4 गते बसेको प्रतिनिधि सभाको बैठकले राजतन्त्र निलम्बन सहित महत्त्वपूर्ण ऐतिहासिक घोषणा गरेको थियो। यही घोषणा बमोजिम पहिलो पटक विक्रमसम्म 2064 चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव भयो। संविधान सभाको पहिलो बैठकले 2065 ज्येष्ठ 15 गते नेपालमा 240 वर्षे राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा पनि भयो। पहिलो संविधान सभाले संविधान बनाउन नसके पनि दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते संविधान बनाई अझै कार्यान्वयनको चरणमा छ। तर जनताको बलिदानबाट प्राप्त लोकतन्त्र आभास जनताले गर्न नपाएको गुनासो पनि बढिरहेको छ। राजनीतिक परिवर्तनका लागि जनता सडकमा उतारेका नेताहरू भने अझै पनि स्वार्थबाट बाहिर निस्किन सकेका छैनन्। संविधान जारी भइसकेपछि पनि दुई पटक आम निर्वाचन भइसकेको छ। समानता, समावेशिता, स्वतन्त्र न्यायपालिका, समानुपातिक सहभागिता, वर्गीय एवं क्षेत्रीय अवसर, पूर्ण सार्वभौमिकता पनि लोकतन्त्रले दिलाएको उपलब्धि हो। तर विडम्बना, उदार लोकतन्त्र र जवाबदेही शासनको प्रणाली स्थापना भए पनि त्यसको नेतृत्वमा रहेका व्यक्तिहरूको प्रवृत्ति भने सुधार आएको छैन। राज्यका निकायले दिने सेवा पाउन सहज छैन। सकारात्मक लोकतान्त्रिक परिवर्तनका बावजुद पनि नेपालमा अझै मन परितन्त्र, दण्डहीनता र उन्मुक्तिको संस्कृति जारी छ। दलीयकरण बढ्दो छ। गुण्डाहरूको राजनैतिक संरक्षण मात्र होइन, राजनीतिमा प्रवेश पनि बढ्दो छ। केही भ्रष्ट कानुनको दायरामा आए पनि भ्रष्टाचार घटेको आभास जनताले गर्न पाएका छैनन्। रोजगारीका अवसर देशमा नहुँदा युवाहरू विदेशिने बाध्य छन्। शिक्षा क्षेत्र अस्तव्यस्त छ। विद्यालय शिक्षा ऐन माग गर्दै शिक्षकहरू सडकमा छन्। निजामती कर्मचारीहरूले पनि ऐन पाउन सकेका छैनन्। सरकार अझै अस्थिर हुँदा सधैँ सरकार फेरबदलको कसरतमा नेताहरू लागे। यति बेला कंग्रेस एमालेको 2/3 नजिकको सरकार छ, तर सरकार विरुद्ध नारा लगाउन थुप्रै संघ संस्थाहरू सडकमा आएका छन्। लोकतन्त्र ल्याएको 19 वर्षमा फेरि राजावादीको सक्रियता बढ्दो छ, तर पनि नेताहरू अझै सुध्रिने छाटकाट देखाएका छैनन्। भनिन्छ, लोकतन्त्र यदि खतरामा पर्यो भने नेताहरूकै अकर्मण्यताले पर्छ।
लोकतन्त्रमा दलहरूले आआफ्ना विचार राख्छन्, तर लोकतन्त्र भन्दैमा दलहरूले कस्तो शासन गरिरहेका छन् भन्ने प्रश्न उब्जिएको छ। अझ लोकतन्त्र दिवसकै दिन सडकमा नारा जुलुस लगाउँदै सत्ताको नेतृत्व गरेको एमाले नै आइपुग्यो, जहाँ अर्को पक्ष नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिन्छौँ भन्ने धम्की दियो। के यो अस्थिरताले सधैँ जनताले शास्ति भोगिरहनु पर्ने हो? हवस् त आजका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।